को नाम?
विवेक तामाङ।
विवेक तामाङ होइन त?
हजुर।
कहाँबाटदेखि आउनुभएको?
म हरिसिद्धिबाट।
हरिसिद्धिबाट होइन त?
हजुर।
आजभन्दा एक महिना अगाडि पाइल्सको औषधि खानुभयो होइन त?
हजुर, एक महिना अगाडि खाएको।
एक महिना अगाडि खानुभयो है। ल ठिकै छ। एक महिना अगाडि के के भएको थियो र खानुभएको थियो त ल त?
त्यो दिसा आउने ठाउँमा ठुलो फोका आएको थियो।
फोका आएको थियो।
अनि खुन पनि आउँथ्यो।
खुन पनि रगत पनि आउँथ्यो।
अनि हिँड्न अलिक अप्ठ्यारो हुन्थ्यो, ठुलो फोका ठुलो भएको कारणले।
हजुर।
अनि यहाँ आएर 2 दिन औषधि खाएँ मैले।
2 दिनको औषधि खानुभयो, 4 डोज, बिहान बेलुका बिहान बेलुका।
बिहान बेलुका 2 दिनको औषधि खाएँ।
हजुर।
अनि एक हप्तामा यहाँ आएको थिएँ, अनि अलिक नरम भएको, अलिक कम भएको थियो।
हजुर।
आज चाहिँ म एक महिना पछाडि आएको।
एक महिना पछाडि आउनुभयो। अब अहिले एक महिना पछाडि र एक महिना अगाडिको अन्तर के छ एकतालि बताइदिनु न।
त्यो दुख्ने चाहिँ पुरै हरायो। अनि त्यो दाना चाहिँ अलिक कम भएको छ।
दाना कम भएको छ। अनि रगत?
रगत कहिले एक हप्ता अगाडि आएको थियो, त्यो चाहिँ यो ग्यास्ट्रिकले गर्दा आयो भन्दै हुनुहुन्थ्यो। अनि हेर रगत आउन अहिले बन्द भयो।
रगत आउन बन्द भयो। बन्द भएको छ, रगत आउनु छैन, अरू समस्या छैन, चिलाउने घोच्ने पोल्ने केही छैन होइन त?
छैन।
दिशा अलिअलि साह्रै छ भन्नुभयो नि त? त्यो ग्यास्ट्राइटिकले गर्दाखेरि अलिकति दिशा साह्रो बनाएको हो होइन। जाउलो अब अलिकति पानीवाला चिजहरू खानुपर्छ, म सिकाउँछु होइन।
हजुर।
अनि अहिले हालमा चाहिँ तपाईँलाई त्यो मासु पनि सानो भयो नि त?
हजुर।
डल्लो पनि सानो भएर गयो नि त? त्यसले दुःख दिएको छैन हिँड्नलाई पनि होइन त?
छैन।
ल हुन्छ। आज चाहिँ मिति 2000 तपाईँको 74 साल पुसको 21 गते शुक्रबारको दिनै लिएको भिडियो होइन त? र जस हजुर खुसी नै हुनुहुन्छ औषधिबाट?
हजुर।
ल हुन्छ, धन्यवाद है त।